भगवान बुद्धले एउटा गाउँमा उपदेश दिइरहनु भएको थियो। उहाँले भनिरहनु भएको थियो, धेरै रिस हुने मानिसहरू त्यही रिसको आगोमा आफू पनि जल्छन् र अरूलाई पनि जलाउँछन्। गाउँका मानिसहरू भगवान बुद्धको उपदेश ध्यानपूर्वक सुनिरहेका थिए। उनी मानिसहरूको बीचमा एकजना निकै रिसाहा मानिस पनि थियो। महात्मा बुद्धको यस्तो कुरा सुनेर उसलाई मनमनै निकै रिस उठ्यो र उठेर बोल्न लाग्यो, हे बुद्ध, तिमी पाखण्डी छौ। तिम्रो काम भनेको ठुला ठुला बात गर्दै हिँड्ने मात्रै हो। तिमीले मानिसहरूमा भ्रम फैलाइरहेका छौ भन्दै लगातार बुद्धको अपमान गरिरहेको थियो। त्यहाँ बसेका सबैजनालाई त्यो क्रोधी मानिस देखेर रिस उठिरहेको थियो, तर बुद्ध शान्तसँग उसका कुरा सुनिरहनु भएको थियो। आफूले यतिका गाली गर्दा पनि बुद्ध चुप बसिराखेको देखेर उसको रिस अझ बढ्दै गयो र उसले बुद्धलाई थुकेर आफ्नो बाटो लाग्यो। त्यो मानिस त्यहाँबाट गइसकेपछि भगवान बुद्धले फेरि उपदेश दिन थाल्नुभयो। उक्त रिसाहा व्यक्ति जब आफ्नो घर पुग्यो र उसको मन अशान्त हुँदै गयो र कहीँ कतै उसले आफूबाट गल्ती भएको कुरा महसुस गरिरहेको थियो। आफूले नाना तरहले गाली गलौज गर्दा पनि भगवान बुद्धले केही जवाफ नफर्काएको कुराले उसलाई रातभरि पिरल्यो। जब बिहान भयो, ऊ बुद्धसँग माफी माग्न भनेर हिँड्यो, तर त्यो गाउँबाट बुद्ध हिँडिसक्नु भएको थियो। त्यो व्यक्ति बुद्धलाई खोज्दै खोज्दै अर्को गाउँ पुग्यो। हिँड्दै जाँदा उसले महात्मा बुद्धलाई भेट्यो र पाउमा चरण पर्दै भन्यो, मलाई क्षमा दिनुस् प्रभु। तब बुद्धले उसँग सोध्नुभयो, तिमी को हौ? मसँग किन क्षमा मागिरहेका छौ? तब त्यो व्यक्तिले भन्यो, के तपाईँले हिजोको सबै कुराहरू बिर्सनुभयो? मैले हिजो नराम्रो तरिकाले तपाईँको अपमान गरेको थिएँ। तब बुद्ध भन्नुहुन्छ, मैले बितेको समय उहीँ छोडेर आएको छु। तिमी अझै पनि त्यही कुरामा अल्झिरहेको छौ। तिमीलाई आफ्नो गल्तीको पश्चाताप भइरहेको छ। तिमीले आफ्नो गल्तीलाई चिन्नु नै ठुलो कुरा हो। अब तिमीलाई कुनै पनि पाप लाग्ने छैन। नराम्रो कुराहरू याद गरिरहनाले हाम्रो वर्तमानको समय पनि बिग्रिन्छ, मन अशान्त बनिरहन्छ। त्यसैले बितेको समयमा भएका कुराहरूले आफ्नो मन दुखाइरहनु हुँदैन। रिस हाम्रो सबैभन्दा ठुलो शत्रु हो। योबाट हामी बच्नुपर्छ, तब मात्र जीवनमा सुख शान्ति रहन्छ। यति भनेर सम्झाएपछि उक्त क्रोधी व्यक्ति बुद्धलाई प्रणाम गरी आफ्नो घरतिर लाग्यो। तपाईँ पनि आफ्नो जीवनमा सुख शान्ति चाहनुहुन्छ भने रिस राग त्यागिदिनुहोस्। बितेको समयमा भएका आफ्ना गल्ती वा कुनै नराम्रो कुराहरूलाई दिमागबाटै हटाइदिनुहोस्। वर्तमानलाई राम्रो बनाउने प्रयास गर्नुहोस्। रचनात्मक काम गर्नुहोस्। हाँसी खेली जीवन बिताउनुहोस्। धन्यवाद।